भगवानलाई के गरी प्राप्त गर्ने उपाय के हो, यो कोबाट पत्ता लाग्ला? पत्ता त लाउनु पर्यो हामीले। भगवान बालमुकुन्दको दर्शन नगरिकन बस्न नसकिने भयो, के गरी पत्ता लाउने भनेर आपसमा सल्लाह गर्दाखेरि एउटी गोपी थिइन्, उनी गोपीलाई याद रहेछ। पहिले गर्गाचार्य आएर यशोदासँग नन्द बाबासँग त्यो हिजो बताइयो नि, नामाकरण गर्न न्वारन गर्न आएको बेलामा सबै कुरो बताउनु भएको रहेछ। तिनले सुनेकी रहेछन्, ल सखियो मैले सुनेकी छु, भगवान कन्हैयालाई प्राप्त गर्नको लागि तपस्या गर्नुपर्छ अरे। तपस्या, हामी तपस्या गरौँ। तपस्या के गरी गरौँ अब? उनी गर्गाचार्य गुरुलाई सोध्न जाउँ। अब गर्गाचार्य कहाँ रहनुहुन्छ? ह्यागतो मथुरापुरीम, पहिले उहाँ मथुराबाट आउनुभएको थियो, अहिले मथुरापुरीमै हुनुहुन्छ। जाउँ। सबै ब्रजवासी गोपीहरू गुरु गर्गाचार्यको सन्निधिमा पुगे। गर्गाचार्य पनि जमुनाको तटमा स्नान गरेर भगवानको ध्यान गरेर बस्नुभएको थियो। गएर परिक्रमा गरे गर्गाचार्य गुरुलाई, साष्टाङ्ग गरे, हे बाबा, भगवान कृष्णलाई प्राप्त गर्ने उपाय के हो? हामी सोध्न आएका, के गर्दा भगवान हाम्रा नजिक हुनुहुन्छ, हामीसँग मिल्नुहुन्छ, हामी उहाँको दर्शन पाउँछौँ, त्यो उपाय बताइदिनुहोस्। गर्गाचार्य मुनि भन्नुहुन्छ, हेर ब्रजवासी गोपी हो, यो त दुर्लभ छ। ऋषिमुनिहरू कयौँ वर्ष तपस्या गर्छन्, भगवानलाई प्राप्त गर्न सकेका छैन। तिमीहरू सक्छौ, हामी सक्छौँ, तपाईँ नियम बताउनुहोस्, हामी त्यो नियम गर्छौँ। त्यसो भए नजिकै अब एउटा पावन महिना आउँदैछ, पवित्र महिना आउँदैछ। सबभन्दा 12 महिना मध्येमा उत्तम महिना कुन महिना अरे भने नि यो मुसिर महिना हो। भगवानले गीतामा भन्नुभएको छ, मासाना मार्गशीर्षोहम, म महिना मध्येमा यो मार्गशीर्ष मुसिर महिना हो, यो महिना आउँदैछ, यही महिनामा तिमीहरू व्रत गर है त। हेमन्ते प्रथमे मासी नन्द व्रज कुमारिका चेरुर हविष्यम भुञ्जान कात्यायन्यर्चन व्रतम। हेमन्त ऋतुको पहिलो महिनामा व्रत गर्नुपर्छ। के गरी गर्नुपर्छ भने अब गोपीहरूलाई बाबाले बताउनुहुन्छ गर्गाचार्य मुनिले, र बिहान 4 बजे उठ्नुपर्छ। जो व्रती हुन्छ नि, व्रती व्रत गर्ने, 4 बजे उठ्नु, ब्रह्म मुहुर्तमा उठ्नु, उठेर ओछ्यानमै भगवानको चिन्तन गर्नु, हे गोविन्द, हे दामोदर, हे वासुदेव, हे भक्तवत्सल, हे दया सागर, हे दीन बन्धो, कृपा गरी बक्सियोस् प्रभु। भगवानलाई स्मरण गर्नुपर्छ। त्यस पछाडि पृथ्वी मातालाई दर्शन गरेर नित्य कर्म सक्नु अनि स्नानमा जानु। हामीले पर्व दिनमा नुहाउनु पर्यो भने नि एकैचोटि एउटै नुहाइ हुँदैन, पहिले हाम्रो नित्य स्नान हुन्छ, त्यो सिद्ध्याउनु। नित्य स्नान, नित्य पाठ, नित्य जप, नित्य भगवानको सेवा, अनि मात्रै त्यो दिनको विशेष कार्यक्रम गर्नुपर्दछ। नारी जातिहरूले ऋषि तर्पण के अरे, ऋषि पञ्चमी आदि, अरू अरू व्रत, पुरुष जातिको ऋषि तर्पण आदि, अरू पनि विशेष पर्व दिन, सूर्यग्रहण चन्द्रग्रहणमा नित्य कर्म सकेर मात्रै अनि त्यो पर्वको स्नान गर्नुपर्छ, यो विधान छ शास्त्रमा। अनि जमुनाजीमा नुहाउन जानु, नित्य कर्म सके उहाँ गएर नुहाउनु, जमुनाजीभित्र पसेर स्नान गर्नु। त्यसपछि शुद्ध पवित्र वस्त्र लगाएर बालुवाको वेदी बनाउनु, प्रतिमा बनाउनु, त्यसमा पुष्पमालाले अलङ्कृत गराउनु, गन्धै चन्दन चढाउनु, माला पहिराउनु, दिव्य सुगन्धी धूप देखाउनु, बलि फेरि धूप दीपक बलि अर्पण गर्नु। बलि बलि भनेको छ नि, बलि भनेको त्यो पशु वधको बलि होइन, त्यो बलि होइन। त्यो शास्त्रमा पशुको वध गर्नु, बलि दिनु भन्ने प्रमाण छैन। हेर्नु, भगवती आमा लक्ष्मी हुनुहुन्छ, कुन माता होलिन् पुत्रको बलिदान लिनेवाली? हामी चण्डी पाठ गर्दा भन्छौँ नि, के लेखेको छ? या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता। हे आमा, तपाईँ मातृरूप हुनुहुन्छ, तपाईँलाई बार बार मेरो वन्दना छ। त्यस्तै माताले पुत्रको बलि कहिले लिन्छ? लिन्नन्। त्यो बलि होइन। भागवतमा पञ्चम स्कन्धमा बताएको छ, जसले पशुको हत्या गर्छन्, वध गर्छन्, पशुलाई मारेर पशुको मांस खान्छन् भने त्यो पशुको शरीरमा जतिवटा रोम छन्, केश छन्, त्यति हजार वर्षसम्म यमलोकमा पुरा तातो तेलमा तेलले पाक्नुपर्छ अरे, खौलिनुपर्छ अरे, भक् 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 उम्लेर तेलमा उम्लेर बस्नुपर्छ तातो तेलमा। जति त्यो पशुको पिठोमा जति रोम छन् नि, केसमा के केस छन् नि शरीरमा, त्यति हजार वर्षसम्म। प्रमाण कहाँ छ? भागवत पञ्चम स्कन्धको 26 अध्यायमा छ। यहाँहरूलाई संस्कृत त आउँदैन होला, नेपाली टीका पढ्नुहोस् त, नेपाली अर्थ पढ्नुहोस् त, छ्याङ्ग जानिन्छ। त्यस्तो बलि होइन। बलि भनेको पवित्र चिज। हामी यहाँ बलि दिन्छौँ नि, भगवान्लाई बलि दिने गरेका छौँ, बिहान बेलुकै दिन्छौँ थाली बिछ्याएर भगवान्लाई भोग लगाएको तस्मै प्रसाद त्यो ल्याएर भगवान्को पार्षदको नाम भन्दै बलि दिँदै गर्ने परम्परा छ। त्यो बलि हो। बलि भनेको पवित्र चिज, भोजन गर्ने दिने चिजको नाम बलि हो। त्यस्तो बलि अर्पण गर्नु, धूपोपहार बलिभि यसरी अर्पण गर्नु, पूजा गर्नु भगवती देवीको, उच्च स्वरले स्तुति गर्नु, भगवान्का सामने उच्च स्वरले प्रार्थना गर्नु, वन्दना गर्नु। अरे केही आउँदैन भने श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे भगवान, हे प्रभु, हे नारायण, हे गोविन्द, यो दासीले केही जान्दिन, यो दास केही जान्दैन, प्रभु कृपा गरी बक्सोस्। यति भन्छ भित्री मनबाट भने पनि त्यसलाई कल्याणी हुन्छ, पढ्नु पर्दैन। जसले पढेको छ नि, जसले जानेको छ नि, त्यो पढेको छ, जानेको छ, त्यो व्यक्तिले गरेन भने उसलाई पाप लाग्छ। किन उसले त जानेको छ नि। जसले जानेको छैन, जसलाई आउँदैन, त्यसले हे भगवान यो दास दासीले केही जान्दैनौ भनेपछि भगवान क्षमा दिनुहुन्छ। जे बोलो जस्तो बोलो, यदि अशुद्ध बोल्यो भने भगवानलाई प्रेम लाग्छ अरे, नजान्ने व्यक्तिले बोलेको। एउटा बालक हुन्छ नि भर्खरको सानो नानी, तोते बोली बोल्छ त्यो बालकले। त्यो तोते बोली बोलेको पिता मातालाई कति प्रेम लाग्छ। त्यो बालकले तोते बोली बोलो बोलो, त्यो माता पिता पनि तोते बोली बोलाएर तोते बोली बनाएर बोल्छन् त्यो बालकसँग। किन? बालकको प्रेमले नै हो। त्यही हुनाले उच्च स्वरले स्तुति गर्नु, उच्चा बचै चोपहारै वस्त्र पहिराउनु, प्रबाल फल तन्नुलाई सुन्दर सुन्दर दिव्य पत्ता चढाउनु। तण्डुल भनेको चामल भयो कात्यायनी देवीलाई। यो मन्त्रद्वारा स्तुति गर्नु बडा दिव्य मन्त्र छ। मेरो गुरुदेव भन्नुहुन्थ्यो, जुन कन्याको विवाह भएको छैन त्यस्ता कन्याहरूले यो मन्त्र नित्य दिनमा 10 बार भन्छन् भने योग्य वर पाउँछन्, विवाह पनि छिट्टै हुन्छ। भागवतमा दुईटा मन्त्र प्रसिद्ध छन्, सिद्धि प्राप्त भएका मन्त्र छन्। एउटा यहाँ पूर्वार्धमा, दोस्रो उत्तरार्धमा। सबै भागवतकै मन्त्र हुन्। मन्त्र के हो त अब? कात्यायनी महामाये महायोगी नदीश्वरी नन्दगोपसुतम देवी पतिमे कुरुते नमः। यही मन्त्र भन तिमीहरूले सबैले, गर्गाचार्य मुनि भन्दै हुनुहुन्छ। यसरी पूजा गर्नु, मन्त्रको जप गर्नु, यही आज्ञा दिनुभयो। गोपीहरू फर्केर आए। जब मुस्रे महिना प्राप्त भयो, एक सङ्क्रान्तिदेखि व्रत गर्न सुरु गरे महाराज। जस्तो भनेको त्यस्तै सुरु गरे। जमुनाजीमा जान्थे, नुहाउँथे, आउँथे, लुगा पहिरिन्थे, लुगा खोल्थे, राख्थे, नुहाउँथे, आउँथे, तिनी लुगा पहिरिन्थे अनि देवीको पूजा गर्थे। एवं किसिमले गर्दै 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 26 दिन बित्यो। महिना बित्न आँट्यो अब। तर सबै काम राम्रो, एउटा काम नराम्रो, एउटा काम नराम्रो गर्थे, सधैँ पाप गरिरहेका हुन्थे। भएन, अब यी नजान्नेवाला हुन्, यिनीहरूलाई ज्ञान भएन, त्यही हुनाले यिनलाई शिक्षा दिन जानु पर्यो भनेर भगवान एक दिन गोपीहरूका पछि लागेर सवारी भयो। नुहाउन गोपीहरू गए, वस्त्र खोले, जमुना तटमा राखे, नङ्गा स्नान गर्थे। यही थियो दोष, नङ्गा स्नान, निर्वस्त्र स्नान। पहिलेका तरह वस्त्र राखेर जमुनाजीमा पसे, नुहाए, उच्च स्वरले भगवानको नाम लिए, हे कन्हैया, हे कृष्ण, हे प्रभु, हाम्रो कल्याण होस्, हाम्रो इच्छा पुरा गर्नुहोस् भन्थे। गर्दै गर्दै उनीहरू नुहाउनमा व्यस्त भए। ती वस्त्र भगवान कन्हैयाले सबै उठाउनु भयो। जय गोविन्द।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।